एयरपोर्टदेखि महाराजगञ्जसम्म त खुल्ला उद्घोषका साथ मान्छेहरू मार्च गरेको त देखियो नि। लोकतन्त्र पचेन, लोकतन्त्र हुनु हुँदैन, संविधान अनुसार देश चल्नु हुँदैन, कानुनी राज हुँदैन। अराजकता सिर्जना गरेर केही मान्छेले सजिलो हुन्छ अस्तव्यस्तता कायम गर्न र केही मान्छेहरूलाई भ्रम छ नेपालमा पनि अरू केही देशहरूमा जस्तै उथलपुथल हाहु गरेका भरमा यहाँ हुन्छ भनेर। नेपाली जनता धेरै लामो समय सङ्घर्ष गरेर बलिदान गरेर एउटा सचेतनताका साथ यहाँ आइपुगेका छन्। त्यसकारण लोकतन्त्रलाई रक्षा गर्ने र सुदृढ गर्ने कुरामा नेपाली जनता पर्याप्त चनाखो छ। अबको प्रश्न लोकतन्त्रलाई कसरी व्यवहारिक रूपमा सुदृढ गर्ने भन्ने कुरा हो। कसरी व्यवहारिक रूपमा सुदृढ गर्ने? लोकतन्त्र मासिने कुरा हुन सक्दैन।